तिमीलाई लाज लाग्दैन? झन् यस्ता माता अरे, माताको जगल्टा भुत्लाइदिन्छु माता रे।
तँलाई एक शब्द भन्दा मन छोयो नि तेरो। बोल्दै रहेछ।
मेरो अगाडि भएको यस्तो एउटा जगल्टा राख्दिनँ।
चुप लाएर बस, तेरो काम छैन।
माता रे, यस्ता पनि माता।
यस्तो के गरेर पूजा गरेर हालिथिस् त? के हो? हामीलाई त भन्थ्यो त यहाँ टिका लाउनु।
का यो ए ओ my God, यसलाई पात्र, तँलाई पात्र समात्न कसरी आउँदैन?
तैँले किन लाग्यो? तैँले किन लाग्यो टिका? लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी,
यस्तो भनिस् नि तैँले, यस्तो भनिस् नि, यो मैले यसरी पात्र समातिरहेको थिएँ, पात्र भनेको के हो? मातालाई थाहा हुनु पर्ने त पात्र समातेर।
चुप लाएर बस। तेरो ढोङ्गी, तेरो ढोङ्गी मलाई थाहा छैन।
पात्र भनेको के हो भन् त?
तेरो तँलाई नि थाहा नभएको, तेरो एउटा विद्या छैन।
पात्र भनेको के हो? पात्र भनेको के हो? पात्र भनेको के हो?
तेरो कति र तेरो चार पाँचजना के के उयो लिएर के त भन्थ्यो।
होइन, किन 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 दिमागको एउटा तार चुटेर बेदिकासँग भिड्यौँ, बेदिकाको फेरि बेदिकाबाट फेरि बेइज्जत हुँ भनेर आउँछ क्या दिमागमा?
चुप लाएर बस। तेरो बानी यस्तो रहेछ र तेरो कोहीले नि छोडेर गएको रहेछ, बुझिस् नि?
हो दिमागको के?
तेरो बेहोराले तेरो कोहीले छोडेर लात हानेर गएको रहेछ, बुझिस्?
मेरो विवाह भएको प्रमाण लिएर आइज नि त फुच्चीमा, के भन्दैछु? मेरो बिहे भएको प्रमाण लिएर आइज नि त।
अस्ति त मलाई मन्त्र दिनुहोस् हजुर, हजुरको घरमा आउँछु म खुट्टा चाट्न भन्थिस् त।
तँलाई दिनुहोस् त मलाई मन्त्र हजुर, दिनुहोस् त।
हराइस क्या बाटोतिर?
होइन, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस्, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस् मेरी प्यारी बहिनी।
हराइस क्या बाटोतिर?
अब चाहिँ मलाई मन्त्र चाहियो, अब चाहिँ मलाई मन्त्र दिनुहोस् प्लिज, मलाई मन्त्र दिनुहोस् न प्लिज।
अनि हो यसरी खुट्टा धोकर आइज, मेरो खुट्टा धोकर तँलाई दिइहाल्छु त।
खुट्टा धोगे, खुट्टा धोगे, खुट्टा धोगे, मलाई मन्त्र दिनु, मलाई मन्त्र दिनु प्लिज, प्लिज मलाई मन्त्र दिनु न।
तँलाई यहीँ आएर चाट्न, मेरो खुट्टा चाट धोकर के दिन पर्ने हो, दिन्छु तँलाई।
कुन मन्त्र दिनुहुन्छ?
उसको देउतै भन्दा त नि अनि छाँगामा त कसै जस्तो मनमा चिसो पस्दो रहेछ नि बिचरा।
मन्त्र दिनु, मन्त्र दिनु। सुन्न सुन्न, मेरो बिहे चाहिँ कहिले भयो त्यो भन्दैन।
मलाई पागल बनाउँछु भनेर आएको मान्छेहरू बिचरा
मेरो बिहे भयो चाहिँ कहिले त्यो भन्दैन। मेरो बिहे भएको किन मलाई नै थाहा छैन? मेरो बिहे भएको मलाई नै किन थाहा छैन त?
बिचरा।
किन थाहा छैन?
यो फुस्केसी कहाँबाट थाहा हुन्छ त? कहाँबाट थाहा हुने?
मेरो खुत्किसक्यो, मलाई प्लिज ठिक गरिदेऊ माता, मलाई प्लिज ठिक गरिदेऊ।
बिचरा
यिनीहरू घुमाई फिराई यिनीहरू मसँग बेइज्जत हुनै आइरहेको हुन्छ है, घुमाई फिराई बेइज्जत हुन आउँछ। त्यत्रो कमेन्टभरि लाइभभरि गाली आएर
बिचरा बिचरा
राम्रोसँग बोल्यो नि तिमीले बेइज्जत गरेको हो।
पुगेन, अझै चाहियो।
बिचरा। त्यही भएर अर्कालाई गिराउँछु
एकछिन एकछिन एकछिन, तिम्रो हलीलाई
मुखमा बोल्ने मुखसँग
भन्नुभन्दा अगाडि 10 पल्ट
बोल्न देऊ, तिम्रो हलीलाई बोल्न देऊ।
कसरी बोल्ने भन्ने शब्द तिमीलाई थाहै छैन।
आउनुपर्छ के।
हरिबहादुर,
एकछिन न, तिम्रो हलीलाई बोल्न देऊ न।
अरूलाई
हजुर हजुर
हरिबहादुर,
गिराउँछु भन्न अगाडि 10 पल्ट सोचेर
अनि त्यो कानमा फुल भएको
हजुर हजुर।
आउनुपर्छ के।
फिल्टर हटाउ न, कानमा फुल भएको फिल्टर भएर
एकछिन झर्नु त यहाँ हाम्रो यो
मान्छे मात्र ठुलो भएर हुँदैन तेरो
रियल मुख देखाउ न।
लसुन तामाङ,
र मान्छे मात्र ठुलो भएर हुँदैन र
कानमा फुल भएको फिल्टर हटाएर रियल मुख देखाउ न
एकजना साथीलाई म काम
चुप लाएर बस्ने। हाम्रो दाइले के भन्दै हुनुहुन्छ?
प्लिज। कानमा फुल हटाएर रियल
हेलो दाइहरू के
झर्नु त एकछिन।
मुख देखाउ न,
भन्दै हुनुहुन्छ?
अञ्जली बहिनी,
कानको फुलको फिल्टर हटाएर रियल मुख देखाउ न
हजुर दाइ,
अञ्जली बहिनी, एकछिन हाम्रो हरिबहादुर तल झारिदेऊ त।
प्लिज।
यो लसुन आइडी छ नि यता हात माथि
मुख देखाउ त प्लिज,
कुन आइदियो दाइ?
लसुन आइडी के अरे यो लसुन भन्ने छ नि एउटा लसुनको डिबी
फिल्टर बिनाको मुख देखाउ प्लिज।
उ गर्नु त, म्यासेज गर्नु त दाइ।
भएको, उसँग थाहा थियो कि उसँग बुढा छ अरे।
ए
मसँग बुढा छ
कुन थाहा त लसुन,
मैले
हो यो।
कुन थाहा
मेरो उयो मैले
सबैजनाले
रोजसँग त रोज
यसको हेरेर नै मलाई थाहा भएको हो कि यसको यो त्यत्तिकै थाहा हुन्छ मलाई,
यो स्क्रिन रेकर्ड हाल्नु, सबैजनाले यो स्क्रिन रेकर्ड राख्नु।
बेदिकाको बुढा छ अरे के,
यदि म यिनीहरूलाई चाहिँ
त्यत्तिकै बोल्छु मैले।
बुढा बेदिकाको बुढा लिएर आउँदैछ अरे के उसले।
केस हाल्नेवाला छु।
ल माथि आऊ ल।
खै उस गर्नु त दाइ, फोटो सोटो उयो फुलसुल फाल्नु, म्यासेज स्यासेज खै कता हो गयो त देखेन हो।
ल हेरौँ त मेरो बुढा को रहेछ, ल हेरौँ त, ल मेरो बुढा हेरौँ त को रहेछ, कोसँग चाहिँ मैले बिहे गरेको रहेछ हेरौँ।
बेदिकाको के अरे बुढाले बुढाको फोटो मसँग छ भने कि
होइन, कम्तीमा बोयफ्रेन्ड भने पनि एउटा कुरा हुन्थ्यो,
खै रिक्वेस्ट गर्नु त, कहाँ
कमेन्टमा।
बुढा अरे।
गर्नु त? ए ल ल दाइ,
म त
बाप्रे,
ल ल आउनु।
बेदिका मेरो गाउँको हो, मसँग छ फोटो भन्दैछ।
म त्यसको गाउँको रे। कति झुटो, कति झुटो।
यो आयो, यो लसुनले
ल
एकछिन एकछिन।
भन्दैछ मेरो गाउँको बहिनी हो, उसको बुढाको फोटो पनि छ भने ल आइसक्यो ल, देखाइदियो ल पब्लिक गर्नु।
लसुनजी, मेरो गाउँ कुन रे? मेरो र तपाईँको गाउँ कुन रे? ल कुन गाउँ रे लसुनजी तपाईँको गाउँ? घुमाई फिराई यिनीहरू मसँग बेइज्जत हुनै आइरहेको हुन्छ है, घुमाई फिराई बेइज्जत हुन आउँछ। त्यत्रो कमेन्टभरि लाइभभरि गाली आएर
बिचरा बिचरा
राम्रोसँग बोल्यो नि तिमीले बेइज्जत गरेको हो।
पुगेन, अझै चाहियो।
बिचरा। त्यही भएर अर्कालाई गिराउँछु
एकछिन एकछिन एकछिन, तिम्रो हलीलाई
मुखमा बोल्ने मुखसँग
भन्नुभन्दा अगाडि
बोल्न देऊ,
कसरी बोल्ने भन्ने
10 पल्ट
तिम्रो हलीलाई बोल्न देऊ।
शब्द तिमीलाई थाहै छैन।
आउनुपर्छ के।
हरिबहादुर,
एकछिन न, तिम्रो हलीलाई बोल्न देऊ न।
अरूलाई
हजुर हजुर
हरिबहादुर,
गिराउँछु भन्न अगाडि 10 पल्ट सोचेर
अनि त्यो कानमा फुल भएको
हजुर हजुर।
आउनुपर्छ के।
फिल्टर हटाउ न, कानमा फुल भएको फिल्टर भएर
एकछिन झर्नु त यहाँ हाम्रो यो
मान्छे मात्र ठुलो भएर हुँदैन तेरो
रियल मुख देखाउ न।
लसुन तामाङ,
र मान्छे मात्र ठुलो भएर हुँदैन र
कानमा फुल भएको फिल्टर हटाएर रियल मुख
एकजना
चुप लाएर बस्ने।
देखाउ न
हाम्रो
साथीलाई म काम
प्लिज।
दाइले के भन्दै हुनुहुन्छ?
कानमा फुल हटाएर रियल
हेलो दाइहरू के
झर्नु त एकछिन।
मुख देखाउ न,
भन्दै हुनुहुन्छ?
अञ्जली बहिनी,
कानको फुलको फिल्टर हटाएर रियल मुख देखाउ न
हजुर दाइ,
अञ्जली बहिनी, एकछिन हाम्रो हरिबहादुर तल झारिदेऊ त।
प्लिज।
यो लसुन आइडी छ नि यता हात माथि
मुख देखाउ त प्लिज,
कुन आइदियो दाइ?
लसुन आइडी के अरे यो लसुन भन्ने छ नि एउटा लसुनको डिबी
फिल्टर बिनाको मुख देखाउ प्लिज।
उ गर्नु त, म्यासेज गर्नु त दाइ।
भएको, उसँग थाहा थियो कि उसँग बुढा छ अरे।
ए
मसँग बुढा छ
कुन थाहा त लसुन,
मैले
हो यो।
कुन थाहा
मेरो उयो मैले
सबैजनाले
रोजसँग त रोज
यसको हेरेर नै मलाई थाहा भएको हो कि यसको यो त्यत्तिकै थाहा हुन्छ मलाई,
यो स्क्रिन रेकर्ड हाल्नु, सबैजनाले यो स्क्रिन रेकर्ड राख्नु।
बेदिकाको बुढा छ अरे के,
यदि म यिनीहरूलाई चाहिँ
त्यत्तिकै बोल्छु मैले।
बुढा बेदिकाको बुढा लिएर आउँदैछ अरे के उसले।
केस हाल्नेवाला छु।
ल माथि आऊ ल।
खै उस गर्नु त दाइ, फोटो सोटो उयो फुलसुल फाल्नु, म्यासेज स्यासेज खै कता हो गयो त देखेन हो।
ल हेरौँ त मेरो बुढा को रहेछ, ल हेरौँ त, ल मेरो बुढा हेरौँ त को रहेछ, कोसँग चाहिँ मैले बिहे गरेको रहेछ हेरौँ।
बेदिकाको के अरे बुढाले बुढाको फोटो मसँग छ भने कि
होइन, कम्तीमा बोयफ्रेन्ड भने पनि एउटा कुरा हुन्थ्यो, बुढा
खै रिक्वेस्ट गर्नु त, कहाँ गर्नु
कमेन्टमा।
अरे।
त? ए ल ल दाइ,
म त
बाप्रे,
ल ल आउनु।
बेदिका मेरो गाउँको हो, मसँग छ फोटो भन्दैछ।
म त्यसको गाउँको रे। कति झुटो, कति झुटो।
यहाँ आयो, लसुनले भन्दैछ मेरो गाउँको गाउँको बहिनी हो, उसको बुढाको फोटो पनि छ भने ल आइसक्यो, ल देखाइदियो, ल पब्लिक गरिदियो।
एकछिन एकछिन। लसुनजी, मेरो गाउँ कुन रे? मेरो र तपाईँको गाउँ कुन रे? ल कुन गाउँ रे लसुनजी, तपाईँको गाउँ कुन रे?
यस्तो के गरेर पूजा गरेर हालिथिस् त के हो? हामीलाई त भन्थिस् त यहाँ टिका लाउनु, तैँले किन लगाइदियो?
कहाँ यो ए ओ my God, यसलाई पात्र, तँलाई पात्र समात्न कसरी आउँदैन?
तैँले किन लगाइदियोस् टिका? लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी।
यस्तो भनिस् नि तैँले, यस्तो भनिस् नि, यो मैले यसरी पात्र समातिरहेको थिएँ, पात्र भनेको के हो? मातालाई थाहा हुनु पर्ने त पात्र समातेर।
चुप लाएर बस। तेरो ढोङ्गी, तेरो ढोङ्गी मलाई थाहा छैन, तेरो तँलाई नि थाहा नभएको, तेरो एउटा विद्या छैन, तेरो कति र तेरो चार पाँचजना के के उयो लिएर के त भन्थ्यो।
पात्र भनेको के हो भन् त? पात्र भनेको के हो? पात्र भनेको के हो? पात्र भनेको के हो? होइन, किन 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 दिमागको एउटा तार चुटेर बेदिकासँग भिड्यौँ, बेदिकाको फेरि बेदिकाबाट फेरि बेइज्जत हुँ भनेर आउँछ क्या दिमागमा?
चुप लाएर बस। तेरो बानी यस्तो रहेछ र तेरो कोहीले नि छोडेर गएको रहेछ, बुझिस् नि?
अब दिमागको के
तेरो बेहोराले तेरो पहिले छोडेर लात हानेर गएको रहेछ, बुझिस्?
मेरो विवाह भएको प्रमाण लिएर आइज नि त फुच्चीमा, के भन्दैछु, मेरो बिहे भएको प्रमाण लिएर आइज नि त। तँलाई नि
अस्ति त मलाई मन्त्र दिनुहोस् हजुर, हजुरको घरमा आउँछु म खुट्टा चाट्न भन्थिस् त।
दिनुहोस् त मलाई मन्त्र हजुर, दिनुहोस् त।
हराइस क्या बाटोतिर?
होइन, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस्, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस् मेरी प्यारी बहिनी।
हराइस क्या बाटोतिर?
अब चाहिँ मलाई मन्त्र चाहियो, अब चाहिँ मलाई मन्त्र दिनुहोस् प्लिज, मलाई मन्त्र दिनुहोस् न प्लिज।
अनि हो यसरी खुट्टा धोकर नआइज, मेरो खुट्टा धोकर तँलाई दिइहाल्छु त।
खुट्टा धोगे, खुट्टा धोगे, खुट्टा धोगे, मलाई मन्त्र दिनु, मलाई मन्त्र दिनु प्लिज, प्लिज मलाई मन्त्र दिनु न।
तँलाई यहीँ आएर चाट्न, मेरो खुट्टा चाट धोकर के दिन पर्ने हो, दिन्छु तँलाई।
कुन मन्त्र दिनुहुन्छ?
उसको देउती भन्दा त नि अनि छागामा त कसै जस्तो मनमा चिसो पस्दो रहेछ नि बिचरा।
मन्त्र दिनु, मन्त्र दिनु। सुन्न सुन्न, मेरो बिहे चाहिँ कहिले भयो त्यो भन्दैन।
मलाई पागल बनाउँछु भनेर आएको मान्छेहरू बिचरा
मेरो बिहे भयो चाहिँ कहिले त्यो भन्दैन। मेरो बिहे भएको किन मलाई नै थाहा छैन? मेरो बिहे भएको मलाई नै किन थाहा छैन त?
बिचरा।
किन थाहा छैन?
यो फुस्के चाहिँ कहाँबाट थाहा हुन्छ त? कहाँबाट थाहा हुने?
मेरो खुद्किसक्यो, मलाई प्लिज ठिक गरिदेऊ माता, मलाई प्लिज ठिक गरिदेऊ।
बिचरा
यिनीहरू घुमाई फिराई यिनीहरू मसँग बेइज्जत हुनै आइरहेको हुन्छ है, घुमाई फिराई बेइज्जत हुन आउँछ। त्यत्रो
बिचरा बिचरा
होस्, राम्रोसँग बोल्यो नि तिमीले बेइज्जत गरेको हो।
कमेन्टभरि लाइभभरि गाली आएर पुगेन, अझै चाहियो।
बिचरा। त्यही भएर अर्कालाई
एकछिन एकछिन एकछिन,
मुखमा बोल्ने,
गिराउँछु भन्नुभन्दा
तिम्रो हलीलाई
राम्रोसँग
अगाडि 10 पल्ट
बोल्नु, तिम्रो हलीलाई बोल्नु।
कसरी बोल्ने भन्ने शब्द तिमीलाई।
त त्यो नर्मल मान्छे त होइन हजुर, अब भन्न पनि मिल्दैन मैले, तर पनि हजुरले वैदिक गर्नुहुन्छ नि त। अब त्यो के भयो हजुरलाई?
महादेव प्रसन्न होइन, तपाईँको कुरा गर्दा गर्दै किनभने ऊर्जा आइदिएको कि हामीलाई यस्तो भगवतीको कुरा गर्दा गर्दै ऊर्जा आइदिनुहुन्छ, त्यो ऊर्जा अब म अहिले ठिक भएँ नि त, ऊर्जा आइदिनु भयो। किनभने तपाईँको धेरै कुरा सुनेर मेरो भगवान्हरू मसित ऊर्जा छ नि त, जुन ऊर्जालाई अलिकति अब स्टप गर भने
अहिले चाहिँ कुन भगवान आइदिनु भएको?
अहिले काली माताले दर्शन दिनुभयो मलाई। तपाईँ काली माताले तपाईँ
काली माताले? कसरी थाहा पाउनुहुन्छ हजुरले काली माता आउनुभएको भनेर?
मेरो यहाँ आवाज हुन्छ नि, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ है भगवान्।
त्यही त होइन, उहाँ आउँदाखेरि त हजुरलाई त हजुरको त माइन्ड प्रेजेन्टै हुँदैन नि त त्यहाँनिर, त्यही भएर कसरी थाहा पाउनुहुन्छ उहाँ आउनुभएको?
सुन्नु न, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ।
ढोकै दिनुभयो होला तारण बाँध्नलाई जिउ त।
सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नुहोस्, मैले गरेको होइन कि स्वयं मलाई भैरव आइदिएको है। भैरवले आऊ यहाँ, मलाई गाह्रो भयो नि, मलाई अहिले पनि मलाई नेगेटिभ ऊर्जाले छोएको थियो। मलाई हिजो 2 दिन भयो मलाई बोलाउनु भएको थियो, म गइनँ, यहीँ मन्त्र जपेर म ठिक भएँ। आज म एकदम फ्रेस छु। हिजो मलाई समाएको थियो होइन, अनि त्यो नेगेटिभ ऊर्जाले समाउँदा आउन भैरव, काल भैरव 1 घन्टालाई भन्नुहुन्छ। अनि शमशानमा पशुपतिमा एकचोटि शमशान आऊ, म
एक घन्टालाई आऊ भन्नुहुन्छ भैरवले?
1 घन्टा आदेश हुन्छ कि आदेश मानियो, उहाँहरूको आदेश मानियो।
त्यो देव भाषामै भन्नुहुन्छ होला नि त, एक घन्टामा, एक घन्टालाई आऊ भनेर।
यस्तो देव भाषामा भन्नु न, आदेश हुन्छ कि परमात्माहरूमा आदेश भनेको सङ्केत आउने हो कि।
त्यही त अघि हजुर देव भाषा बोल्नुहुन्छ भन्नुभएको थियो नि त, अनि एक घन्टा आऊ भनेपछि देव भाषामै भन्नुहुन्छ होला।
यस्तो नि त, यस्तो हो नि त, देव भाषा भनेको त आफूले होम गर्दाखेरि आरती गर्दा आउने हो, सधैँ पनि आउने होइन। उहाँहरू कहिलेकाहीँ प्राय होम गर्दाखेरि आउने हो, त्यो पनि प्रसन्न पारेर
हजुरलाई त अहिले यहाँ 4-5 चोटि आइसक्नु भयो नि त, त्यही भएर चाहिँ मैले भनेको कि।
यस्तो हो नि त, त्यो देव भाषा आएको होइन नि त, यो त ऊर्जा आइदिएको प्रसन्न पारेर। तपाईँ कस्तो कुरा गर्दा गर्दै भित्रबाट एनर्जीको ऊर्जा आइदिएको। अब यति बाल्यकालमा यतिवटा कुरा सोध्नु भनेको भगवान् खुसी छन्, म रिसाएको छैन नि। यदि भगवान् रिसाइदिएको भए मेरो यो फेस रिसाउँथ्यो नि त। जगतमा त
होइन ठिक छ, भगवान् रिसाए नि केही भएन, मैले चाहिने क्वेसन सोद्धा त भगवान् रिसाउँछन् भनेर थाहा हो नि।
होइन होइन होइन, तपाईँले चाहेको कुरा एकदमै भन्नुभएको छ, तपाईँ खोज गर्नुहोस्, एकदमै राम्रो हो होइन। मलाई चाहिँ परमात्माहरूमा स्वयं भगवान् आइदिएर उहाँहरूले सिकाएको र छोडेको मैले एक अंश पनि पाएँ होला है, सायद एक अंश पाएँ होला भगवान्बाट, मैले एक अंश मात्रै पाएकी छु र म अब जिउँदासम्म कति अंश पाउँछु